आजको दिन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि ऐतिहासिक बन्यो, जब रोजिना श्रेष्ठले काठमाडौँ 16मा काङ्ग्रेसको किल्ला भत्काएर पहिलोपटक घन्टी बजाउँदै विजयको झन्डा गाड्न सफल भइन्। रवि लामिछानेकै प्रेरणाले राजनीतिमा लागेकी रोजिनाको चाहना थियो विजय जुलुसमा रवि लामिछानेसँगै हाँस्न र विजय जुलुस मनाउन, तर आज उनको त्यो सपना अपुरै रह्यो। रवि लामिछाने हिरासतमा छन्। उनले यो ऐतिहासिक जित देख्न पाए नपाएको अझै थाहा छैन, तर पनि आफ्नो विजयलाई जनताको जित मानेर घर घर पुगेकी रोजिनाले मतदाताहरूसँग धन्यवाद साटिन्। भावुक मन लिएर उनले भनेकी छिन्, यो जित केवल मेरो मात्र जित होइन, यो परिवर्तनमा विश्वास गर्ने हरेक नेपालीको जित हो। रवि दाईको सपना हामी सबैको साझा सपना हो, जसलाई पुरा गर्न म जीवनभर लागि पर्नेछु। काङ्ग्रेसको पुरानो गढमा आज नयाँ युगको सुरुवात भएको छ। जसरी आज तपाईँलाई जनताले विश्वास गरेर मतदान गरी विजयी बनाए, ती जनताहरूको सपना पुरा गर्न लाग्नुहोला। नवनिर्वाचित रोजिना श्रेष्ठजीलाई हार्दिक बधाई तथा शुभकामना।